के तपाईँ विश्वास गर्नुहुन्छ नेपालमा पनि यसरी पानीमा जहाज चल्छ भनेर? यसरी किनारामा स्ट्यान्ड लगाएर मान्छेहरू अर्थात् यात्रुहरूलाई चढाएर उनीहरूको गन्तव्य पानी मार्फतै पुर्याइन्छ भनेर?
र यसरी फिल्मी स्टाइलमा 70 देखि 80 किलोमिटर प्रति घन्टामा फिल्मी स्टाइलमा मजा लिन सकिन्छ भनेर हामी विश्वास गर्न सक्दैनौँ सायद। वास्तविकता के हो त हामी भन्ने नै छौँ, तर पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउनुहोला र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। हजुर, यदि वास्तवमा तपाईँ जेट बोट चढ्न चाहनुहुन्छ भने चतराबाट नवनिर्मित सडक भएर कोशी सप्तकोशीको पुल पारी जानुपर्ने हुन्छ र त्यहाँबाट केही तल झर्दाखेरि यसरी यहाँ मान्छेहरू हुनुहुन्छ जुन उहाँहरू जेट बोट पर्खिरहनु भएको छ।
हिँड्नु पर्दैन यस्तो।
यो ठाउँमा हामी पुग्न सक्छौँ। यहाँबाट जेट बोट चढ्नको लागि टिकट लिनुपर्ने हुन्छ। टिकट कसरी हजुर
बराह क्षेत्रसम्म 200 रुपियाँ।
एकजनाको? त्यहाँदेखि अगाडि चाहिँ कस्तो छ यसको रेट?
त्यहाँदेखि अगाडि त्रिवेणी 350, चोहार 400,
त्रिवेणी 350, चुहारा 400,
हजुर,
भसुवा 400।
भसुवा जाने भए 450।
भनेको यो एकतर्फी भाडा मात्रै भयो है?
एकतर्फी।
ए, गाडीमा जाँदा चाहिँ कति समय लाग्थ्यो त्यो ठाउँमा?
त्यो पनि जाँदैन बसमा।
करिब करिब 6 घन्टा लाग्छ।
6 घन्टा लाग्छ। त्यहाँ चाहिँ बोटले कति समयमा पुर्याउँछ?
20 मिनटमा, 20देखि 25 मिनट।
20 मिनटमै? ए, 20 देखि 25 मिनटमै पुर्याउँछ। ए, बोट आयो है यताबाट। सञ्जय सर, मजाले त्यो टिपहरू लाउँ है लाइफ ज्याकेटको। पानी पर्ला पर्ला जस्तो मौसम छ है, पानी धमिलो छ।
यसको छाना पनि भएदेखि बेटर हुने रहेछ हौ।
यसमा अझै माथि हुड भइदिए चाहिँ चालक चाहिँ त्यो झन्डाभन्दा पछाडि बस्नु हुँदो रहेछ, त्योभन्दा अगाडि निकै धेरैजनाको सङ्ख्यामा अटिँदो रहेछ।
हामी नेपालको पहिलो जहाज यात्रामा र यो जहाज यात्रा यहाँदेखि बराह क्षेत्र हुँदै
माथि सुनकोशी कटेर पनि हुँदै जाने खालको
सुनकोशी कटेर अझै माथिसम्म जान्छ, जसको बाटोको लम्बाइ 11 घन्टा लाग्ने हो। त्यो हामी 15 मिनटमा यात्रा सक्दैछौँ।
यो भाग भनेको बराह क्षेत्रको चिउ चिउ बनाउँदो रहेछ है,
आवेशमा नपुगौँ भन्नु न हौ साथीभाइ।
डराइयो क्या। यो अहिले हामी बराह क्षेत्र,
मन्दिर परिसरको अगाडि हामी उभिरहेका छौँ। अब हामी उभिँदैछौँ भन्न खोजेको मैले।
अब यहाँनिर चाहिँ फेरि स्ट्यान्ड लाग्दो रहेछ बराह क्षेत्रमा। हामी चतराको माथिबाट जुन पुल क्रस भएको थियो त्यहाँबाट लगभग 5 मिनट पनि नलागिकन हामी बराह क्षेत्रमा आइपुगेका छौँ। यहाँ स्ट्यान्ड फेरि लाग्दो रहेछ। त्यहाँबाट ओर्लिएर दुईजना यता अगाडि लाग्नुभयो, कोही थपिएन होइन यहाँबाट? यहाँबाट कोही थपिनु भएन भनेर।
हामी बराह क्षेत्र मन्दिर परिसर पार गरेर अगाडि बढ्ने क्रममा छौँ र यो यात्रा सायदै सुनकोशीसम्मको रहनेछ र यो नेपालको पहिलो जल यात्रा रहेको पनि म यो पनि जानकारी गराउन चाहन्छु।
सुनसरीको बराह क्षेत्र स्थित सप्तकोशी नदीमा पहिले नै परीक्षण गरिसकिएको यो जेटबोट व्यावसायिक रूपमा सञ्चालन भइसकेको छ। यसको मुख्य उद्देश्य भनेको धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने नै रहेको छ। 3 करोड लागतमा भारतबाट, इन्डियाबाट खरिद गरी ल्याइएको यो बोटमा जम्मा 30 जना यात्रु क्षमता रहेको छ।
दाजु, अहिले हामी कुन ठाउँमा छौँ?
अहिले हामी यो घुम्ती खोला भन्ने धनकुटाको।
ए, हामी कतिवटा स्ट्यान्डमा रोक्दै रोक्दै हामी अगाडि बढ्छौँ।
अहिले हाम्रो के अरे 3-4 स्ट्यान्ड छ।
हजुर हजुर हजुर
एउटा त्रिवेणी, एउटा बराह क्षेत्र, एउटा भोजपुरको हत्ता अगाडि शेरधन राईको गाउँ भसुवा र चुहार भन्ने छ, दुई ठाउँ छ।
हजुर
अनि उदयपुरको बेलाखा नगरपालिका वडा नम्बर 7
हजुर
पर्वाशिला खोला दोभान भन्छ होइन, त्यहाँ त्यति।
हजुर।
अब आउने स्ट्यान्ड चाहिँ कुन हो?
अब आउने त्रिवेणी हो।
त्रिवेणी हो। हजुर।
चताराबाट जलमार्ग हुँदै धनकुटा, उदयपुर र भोजपुरका विभिन्न ठाउँहरूमा यो जेट बोट पुग्ने गर्दछ। यस जेट बोटलाई बराह क्षेत्र जल यातायात तथा पर्यटन सेवा प्रालीले सञ्चालनमा ल्याएको हो।
तमर यहाँ आएर मिल्दो रहेछ। यहाँ मिलेको खोला भनेको तमर खोला।
हजुर
यता भोटेकोसी
हजुर,
यताबाट आएको
यताबाट आएको चाहिँ भोटेकोसी, तामाकोसी र दुधकोसी मिलान भएको एउटै, र यता चाहिँ अरुण र वरुण आएको चाहिँ यताबाट। यसलाई चाहिँ
अब यो मिसेपछि अब सप्तकोशी आयो एकजना होइन।
यो हामी त्रिवेणी स्ट्यान्डमा आएका छौँ। फेरि छाल मजाले हान्दो रहेछ पानीले।
जाऊ
र अब हामी यो देब्रेपट्टिको दुधकोसीको बाटोलाई चाहिँ पक्रेर अगाडि बढ्नेछौँ।
जानुहुन्न तल जानु।
उहाँहरू दुईजना यहाँबाट थपिनुभयो। र यो दाहिनेपट्टिबाट अरुण र वरुण आएको छ भने सुनकोसीको बाटो चाहिँ हामी देब्रेपट्टिबाट
यो कतिको स्पिड होला 60को?
छ, बेसी पनि होला। विराटनगरबाट लगभग 1.5 घन्टामा चतारा पुगिन्छ र चताराबाट 15 किलोमिटर हाराहारीको भोजपुरको सिमले पुग्न 15 मिनट लाग्छ भने सिमलेबाट भोजपुरको घोडेटार पुग्न 1 घन्टामा सकिन्छ। सडक यात्रा गर्दा भने घोडेटारबाट 2.5 घन्टामा मात्रै पुगिन्छ।
यो जुवार हो, हतगढी शेरधन राईको गाउँ।
हामी
शेरधन राईको गाउँ जुवार हतुवागढी।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईज्यूको गाउँमा हामी आइपुगेका छौँ।
सबै हो मामा? अब होइन, माथि जानुपर्छ। अझै होइन, मान्छे उत्रिनु त सबै हो। यहीँबाट उतारिदियो ल, आउनु नि तपाईँहरू यहीँबाट उत्रिनु कि जानुहुन्छ? खोला दोभान त माथि नै पुर्याइदिनु, गाडी पाउँदैन फेरि त्यहाँबाट। अलिक ढिलो आउनु पर्थ्यो क्या तपाईँहरूलाई। तपाईँहरू कहाँ जाने घोटेटार होइन?
अनि यहाँबाट छिटो।
अब एक दिन
अँ
चाहिँ पुरै घुम्ने गरी आउनुपर्छ। एक दिन चाहिँ पुरै घुम्ने गरी आउनु पर्ला कि।
अङ्कल के यहाँ मान्छे कतिजना छ?
चालक यहाँ बसेर चलाउनु हुँदो रहेछ। यहाँ ड्यासबोर्ड अगाडि यस्तो छ। हामी चोहारमा रोकिएका छौँ। यात्रुहरू धेरै त झरिसक्नुभयो।
अब हामी चुहारमा
एक बाँस,
एक मास अनि
एक मास गहिरो छ है पानी
कहीँ कहीँ हाफ बाँस, एक बाँस।
हामी कतिको स्पिडमा कुद्छौँ कुद्दाखेरि?
4500 स्पिड हो, 4500 आरपिएम।
आरपिएममा।
तपाईँको यो भुइँतिर जमिनतिर खोलामुनि ढुङ्गातिर ठोकिने के गर्ने हुन्छ कि हुँदैन?
हुँदैन त्यो, हामी चलाउने मान्छेलाई थाहा
चलाउने मान्छेले त्यो जान्नुहुन्छ।
जान्नु।
हजुर, तपाईँले पहिले कतै अन्त यस्तो कुदाउनु भएको थियो?
म यसमा पनि कुदाएको, नारायणीमा पनि कुदाएँ।
हजुर,
नारायणीमा 15 वर्ष उहाँ पनि कुदाएँ, 15 वर्ष कुदाएँ।
15 वर्ष कुदाउनु भयो उहाँ? ए हजुर हजुर।
अनि
यो कतिको जोखिम छ भनेको डरलाग्दो खालको छ कि यो?
डरलाग्दो खाले त छैन, मसिनमा भर पर्छ, तर डरलाग्दो छैन।
हजुर,
हामी साइड गर्छु, अब जानकारी दिन्छ, अब जानकारीहरू मसिन दिन्छ, बिग्रियो भने साइड लगाऊ भन्छ, केही इन्जिनको खराबी आयो भने कराउँछ, हर चिज हुन्छ।
छैन भने दुर्घटना हुने त्यस्तो सम्भावना केही छैन। हजुर, यहाँ जानकारी दिन्छ मेसिनले। हजुर, कराउँछ है।
अनि उकालो भङ्गालो उठेको ठाउँमा यो लड्ने पल्टिने खतरा कतिको हुन्छ?
छैन छैन छैन, त्यो हाम्रो भर पर्छ त्यो।
हो, कुदाउने मान्छेमा भर पर्छ।
हाम्रो मेरो बिर्सा सिंह दोनबार, जनकपुर।
हजुरको नाम चाहिँ भनिदिनु न एकताल। हजुर
दाजु, यसमा तेल कति लाग्छ एकचोटिमा?
एकचोटिमा यो घन्टाको त अहिले 20 लिटरको एभरेज हो घन्टाको, तर हामी हाईमा चलाउँदाखेरि 30-35 जान्छ
हजुर हजुर,
30-35 लिटर।
लिटर जान्छ।
लिटर, 190 लिटरको फुल ट्याङ्की हुन्छ। हजुर, अब हामी
झारिहाल्यो त मान्छे।
हामी कहाँ जान्छौँ?
हसुवा जान्छौँ। अब हामी अगाडि
हसुवा।
यहाँबाट ओर्लिएर जाने मान्छेहरू माथि गएर चाहिँ गाडी लागेको छ अरे यहाँ माथि डाँडामा कता, उहाँहरू यहाँबाट गाडीमा 5-10 मिनटको बाटो। अब
हामी हसुवाको यात्रा गर्ने क्रममा रहेका छौँ। अब 5 मिनट बाद हामी हसुवा पुग्नेछौँ र त्यसपछि यसको अन्तिम स्ट्यान्डमा पुगेर हामी त्यसपछि फिर्ता हुनेछौँ। पानी
बोट सञ्चालनपछि भोजपुर मात्र नभई धनकुटाको सिमले क्षेत्रका स्थानीय पनि अब 2 घन्टामै धरान तथा 2.5 घन्टामा इटहरी आउन सक्छन्। सिमलेबाट धनकुटा सदरमुकाम हुँदै भेडेटार आउँदा 8 घन्टा लाग्नेमा अब जेट बोटबाट चतरा आएर सिधै 2 घन्टामा यात्रा हुने पनि देखिएको छ। सप्तकोशी नदी हुँदै जल यातायात गर्न बराह क्षेत्र जल यातायात तथा पर्यटन प्रणालीले नयाँ वर्षबाट व्यावसायिक रूपमा यो 30 सिटे जेट बोट सञ्चालनमा ल्याएको हो। कम्पनीका प्रबन्ध निर्देशक विमलमान श्रेष्ठका अनुसार यो परियोजना पर्यटन र पारवाहन दुईटै कोणमा सञ्चालन गरिएको हो। 3 करोड प्रारम्भिक लगानीको यो पर्यटकीय परियोजनाले सप्तकोशी किनारमा रिसोर्ट सञ्चालन गर्ने, तमोर तथा सुनकोशीमा राफ्टिङ गर्न थप 2 करोड लगानी थप्ने कार्ययोजनामा रहेको कम्पनीका प्रबन्ध निर्देशक श्रेष्ठले जानकारी दिए। बराह क्षेत्र जल यातायातले यात्रुहरूलाई लाइफ ज्याकेट र अनिवार्य बिमा गरिएकोले बोटको पनि बिमा गरिएको छ, त्यही भएर दुर्घटनाको सङ्कट नभएको बताएका छन्। त्यसै गरी हामीले चालकसँग गरेको कुराकानीमा यो सेवा त्यति जोखिम छैन, आफूमा भर पर्ने, चालकमा भर पर्ने कुरा उनले बताएका छन्।
हाम्रो अन्तिम हो यो। यहाँभन्दा उँभो चाहिँ किन जानै सक्ने अवस्था छैन दाजु? यहाँभन्दा उँभो जाँदैन,
जाँदैन। यहाँ पुरा एकदम यस ढुङ्गाहरू थुप्रो छ क्या, अलि
ढुङ्गाहरू धेरै छ।
ढुङ्गाहरू धेरै छ।
ढुङ्गा धेरै छ, अनि पानी पनि अलि लो छ क्या। अब यो चहरो अनि फेरि त्यो बाटो बनाइसक्यो भने नि राम्रो छ, तब त उहीँ पुग्छ के देवी थानबाट त बाटो यहीँ दिक्कत छ।
हजुर,
उनी उस।
दाजु, अहिले हामी चतरादेखि आएर यो कुन ठाउँमा भन्ने हो अन्तिम स्ट्यान्ड?
यो अहिले चाहिँ हतगढीको यो पहिलेको के अरे साबिक हसनपुर गाविस, अहिले हतगढी भसुवा भन्ने ठाउँमा हाम्रो यो अन्तिम स्टेसन बनाएको छौँ।
हजुर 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 हजुर। यहाँदेखि उँभो चाहिँ जाँदैन है, अलि अप्ठ्यारो छ।
अलिकति अप्ठ्यारो छ, यो लामपाते घागी भन्छ, यसमा चाहिँ अलिकति ढुङ्गाहरू भएको हुनाले, अलिकति डेन्जर भएको हुनाले समस्या छ।
हजुर हजुर हजुर
तर यसलाई हामीलाई सरकार पक्षबाट सहयोग भए बापत हामी जे होस् दोलालघाटसम्म लाने कोसिसमा छौँ।
हजुर। दोलाल घाटसम्म पुग्न सक्ने सम्भावना छ।
धेरै धेरै धेरै
अहिलेसम्म चाहिँ सरकारको तर्फबाट कुनै पनि पहल भएको छैन तपाईँहरूलाई सहयोग गर्ने?
केही सहयोग भएको छैन अहिलेसम्म,
ए भनेको अब हाम्रो अहिले त केपी ओली प्रधानमन्त्री उहाँको मुख्य योजना नै तपाईँको जल यातायातलाई चाहिँ बेसी प्रायोरिटी दिने भनेर भन्नुभएको छ, तर पनि तपाईँहरूसँग कुनै प्रकारको सम्पर्कमा उहाँको कुनै टोली आइपुगेको छैन।
छैन, अहिलेसम्म आइपुगेको छैन।
हजुर
र उद्घाटन उहाँलाई बोलाउने पनि हाम्रो योजना हो।
हजुर
अरू कुरा जुन उहाँले प्रधानमन्त्री भइसके पछाडि जुन उहाँले नेपालमा पनि पानी जहाजको सम्भव छ भन्नुभएको थियो होइन, तर त्योभन्दा हामीले अगाडिदेखि नै योजना बनाएर हामी जे होस् यसको प्रोसेसिङमा तयार थियौँ।
हजुर
आज हामीले 5-6 वर्ष भयो लगभग यो यसमा सोच बना चाहिँ लागि परेको चाहिँ 4 वर्ष भयो सल्लाह।
हजुर। जस्तो अहिले हामी जुन बाटो यत्रो आयौँ नि, यो गाडीको मार्फतबाट आउँदाखेरि कति समय लाग्न सक्थ्यो यहाँसम्म?
हजुर, यहाँ गाडीबाटै आउनुपर्दा त हामीले के अरे धरान हुँदै भेरेटार, भेरेटार हुँदै मूलघाटबाट आउनुपर्छ।
हजुर,
धेरै नै अब के अरे धेरै टाढो छ, धेरै अब के अरे लाग्छ टाइम,
लगभग 4-5 घन्टाको बाटो
4-5 घन्टा पनि बाइकमा त, गाडीमा त बेसी नै लाग्छ, जे होस् बाइकमा चाहिँ 4-5 घन्टा।
बेसी लाग्छ। हजुर, हामी त लगभग 15 देखि 20 मिनटमै तलबाट यहाँसम्म आइपुग्यौँ होला त्यो हिसाबले त।
हजुर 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 हजुर
भनेको कस्ट पनि त सेभ भयो, खर्च पनि सेभ भयो जनताको, होइन?
हजुर, खर्च भयो। अर्को कुरा गाडी नआउँदाखेरि यो अक्कर बाह्र क्षेत्रबाट हिँड्दै पैदल यात्रा आउँथ्यो, यहाँ आइपुग्नलाई तपाईँको 10 देखि 11 घन्टा लाग्छ।
हजुर हजुर,
त्यो पनि अब के अरे बुढाबुढी अर्थात् अब केही कामले चक्कर सक्कर लाग्यो भने एकैचोटि कोसीमा झर्ने हो र धेरै झरेको पनि छन्, अप्ठ्यारो बाटो छ।
त्यस्तो अप्ठ्यारो बाटो छ त्यहाँनिर।
हजुर,
ए तर त अहिले त हामी त धेरै सहज तरिकाले यहाँसम्म आइपुग्यौँ।
धेरै हजुर धेरै सहज, हिँड्नलाई सजिलो छ।
हस् दाजु, धन्यवाद।
उहाँहरू के अरे पुग्नलाई 10-11 घन्टा लाग्छ भने उहाँहरू 15-20 मिनटमै उहाँ तल पुग्नुहुन्छ। यात्रुहरू धेरै खुसी छन्।
हजुर बुवा, कहाँबाट तपाईँ?
म देउनटारबाट
ए ए ए अहिले कहाँ जानुभयो?
अहिले बाङ्गे बाङ्गे बाङ्गे
हजुर, बामे बाङ्गे। ए भनेको हिँडेर जाँदा कति लाग्थ्यो तपाईँलाई?
हिँडेर जान अब यहाँबाट 1200 पुग्न लाग्छ, 5 घन्टा जति होला भारीसँग।
हजुर,
त्यहाँबाट भरे बाङ्गे पुग्न लाग्छ
6-7 घन्टाको बाटो।
7 घन्टाभन्दा बढी लाग्छ। ए भारी बोकेर 1200सम्म पुग्नु, ढुङ्गाको घामको भिरको बाटो कति सजिलो भएको छ यो, कति सजिलो भएको छ। भारी पनि बोक्नु परेन, हिँड्नु नि परेन, पैसा भनेर 2-5 सय जान्छ त्यही हो।
हजुर हजुर, हुन्छ।
भारी भइहरू मैले सबै मिलाइरहेको छु।
हुन्छ हुन्छ, आउनु।
अब फेरि हामी भसाबाट फर्किने क्रममा छौँ चतरासम्म। यहाँबाट केही यात्रुहरू चढिसक्नु भएको छ,
ढाकेमा पऱ्यो भने भयो।
प्यासेन्जरहरू आउनुहुँदैछ यो बाटोबाट।
उतै म त भसै जान्थेँ नि, म त थाहै नभएर उता हिँड्दै आइबसेँ नि मरिकन। तपाईँ आइपुग्नु।
यहाँबाट तपाईँलाई पहिले चतरा पुग्न कति लाग्थ्यो?
त्यो त लामो नै हो, एक दिन लाग्छ 1200 चतरा पुग्नु।
चतरा पुग्न एक दिन लाग्थ्यो है हिँडेर। ए भनेपछि त अहिले त हामी त 15-20 मिनटमै आइयो अघि त है, धेरै सजिलो छ है।
हजुर, सजिलो छ नि है।
धेरै भयो भने झन् राम्रो, टाइम टाइममा हिँड्न पाइन्छ, बास बस्नु परेन।
हजुर हजुर, अझै ठुल्ठुलो भइदिए चाहिँ अझै यहाँहरूलाई धेरै अटिन्थ्यो भन्ने है।
थियो धेरै सेफ सुरक्षा भएदेखि पर्खिनु नपर्ने।
यो चाहिँ कुन ठाउँ पो भन्ने हो? मजुवा, चोभारा, चोहार, चोहराको डाँडा यो चाहिँ।
सोहरा सोहरा
यहाँ ठुलो बस्ती छ माथि।
यहाँ यो जङ्गल छ नि पर्वत।
त्यो लाइट हाउस जस्तो
त्रिवेणी भन्ने ठाउँमा फेरि आइपुग्यो, माथिको स्टेसनमा पुगेर। यहाँ भनेको अरुण र वरुण मिल्ने ठाउँ।
अरुण र वरुण
यताबाट दुधकोसी सुनकोसीहरू आएको पानीको छालै जस्तो बाहिर जाँदो रहेछ। यहाँ प्यासेन्जरहरू हुनुहुन्छ, यात्रुहरू खचाखच भरिनु भयो अहिले त।
उहाँले पनि बेला बेला
लगभग कति 30 जनासम्म अट्छ यसमा, 30 जनाको क्यापेसिटी रहेको छ। यो माथि देखिएको चाहिँ बाटो हिँड्नेको लागि पहिले जहाज नचल्दाखेरि यो बाटो हिँडेर धेरै जोखिम, त्यहाँबाट सिधै तल खोलामा झर्ने स्थिति थियो भनेर अघि एकजनाले भनिसक्नु भएको छ। यहाँदेखि जुन 4-5 घन्टा हिँड्ने बाटो थियो अहिले हामी 10 मिनटको अन्तरालमा चाहिँ हामी त्यो भाग यहाँ बनाएको छ। माथिबाट फर्किएर आउने क्रममा बराह क्षेत्रमा स्टिमर